नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लामो समयपछिको वर्षा र हावाहुरीले देशका विभिन्न स्थानमा क्षति। चट्याङ लागेर 5 जनाको मृत्यु। चैते बाढीले उदयपुरमा पक्की पुल भाँचियो। अवरुद्ध 13 सडक मध्ये 7वटा खुल्यो।
सडकमा चर्किएको आन्दोलनप्रति प्रधानमन्त्री नै अनुदार। सरकारलाई बाध्य बनाउन कुनै प्रदर्शन गरिरहनु नपर्ने जिकिर। संयन्त्रको सुझाव सरकारले नसुनेको गगन थापाको आरोप।
नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्ता गठबन्धनको क्लिन स्वीप। अध्यक्षमा वरिष्ठ अधिवक्ता मिश्र भारी मतान्तरले विजयी। स्वतन्त्र र स्वच्छ न्यायपालिका स्थापनामा काम गर्ने प्रतिबद्धता।
भन्सार शुल्कमा ट्रम्प पछि हटेपछि युले रोक्यो आफ्नो कदम। 90 दिनका लागि 10% मात्रै कर लगाउने। भन्सार शुल्क वृद्धिले चीन र अमेरिकाबीच चर्कियो व्यापार युद्ध।
र हङकङमा जारी 4 देशीय T20 सिरिजमा नेपालको दोस्रो जित। कुवेत 6 विकेटले पराजित। ओपनर कुशल भुर्तेल र आसिफ शेखको शानदार साझेदारी, उपाधि जित्ने लक्ष्य। अब समाचार विस्तारमा। पछिल्लो 12 घण्टाको वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरो गएको छ। अवरुद्ध भएका 13 मध्ये सबै सडक खण्ड खुलेको नेपाल प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार 7वटा मुख्य सडक खण्ड पूर्ण रूपमा खुलेका छन् भने 6वटा एकतर्फी सञ्चालनमा आएका छन्। हावाहुरीसँगै आएको वर्षाका कारण उदयपुरको कटारी नगरपालिका 2 सिमानापुर स्थित अमहा खोलाको पुलमा बाढीले क्षति पुर्याएको छ। बाढीले निर्माणाधीन पुलमा क्षति गरेको हो। चैते बाढीले निर्माणाधीन पुलको बीच भाग भाँचिएको छ। पुलको स्टरिङमा प्रयोग गरिएको टेकाहरू समेत बगाई पुल भाँचिँदा करिब 2 करोडको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। यता सुर्खेतको सुर्खेत हुम्ला सडक र जाजरकोट सडक पनि पूर्ण रूपमा अवरोध छ। पाल्पा सदरमुकाम तानसेनमा जारी दोस्रो तानसेन महोत्सव हावाहुरी र वर्षाका कारण प्रभावित भएको छ। हावाहुरीले करोडौंको क्षति भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पछिल्लो 12 घण्टामा इलाममा सबैभन्दा धेरै 110 मिलिमिटर पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। यसैबीच लामो समयको सुक्खा र खडेरीले आहत भएकाहरूलाई यो वर्षाले केही राहत दिएको छ। वर्षाले वायु प्रदूषण भने घटेको छ। पछिल्लो 24 घण्टामा चट्याङका कारण देशभर 5 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विभिन्न 5 जिल्लामा 5 जनाले ज्यान गुमाएका हुन्। पर्सिदेखि मौसममा क्रमिक सुधार आउने मौसमविदहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार स्थिरता र स्थायित्वका लागि बनेको बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भ्रष्टाचारको न्यूनीकरण सहित सुशासनको सेवा प्रवाह कसरी गर्ने भनेर नै मुलुकमा 3 तहका सरकारहरू बनेको भन्दै प्रधानमन्त्रीले संघीय प्रणालीको विशेषता नै सेवा प्रवाह भएको बताउनुभयो। अध्यादेश मार्फत सरकारको कानूनहरू बनाएको भन्दै अब मुलुकको अर्थतन्त्र सही ढंगले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
तर शुभकामना मात्रै दिएर म बस्दिनँ, किनभने अहिले म सरकारको नेतृत्व गरिरहेको छु प्रधानमन्त्रीको हैसियतमा, र मैले त्यो शुभकामनालाई सार्थक बनाउनका लागि नीति निर्माण, कानुन निर्माण र त्यस अनुसारका तपाईहरूका अनुकूल व्यवहार, प्रशासनिक क्षेत्रबाट झन्झट रहित व्यवहार, त्यसका लागि वान स्टप वान डोर आदि इत्यादि अनेक पोलिसी हामीले भनेका छौँ। त्यसलाई हामी कडाइका साथ र अर्को डिजिटलाइज गरेर डिजिटल नेपालको अघिल्लै पटक म प्रधानमन्त्री हुँदा डिजिटल नेपाल जो छिटो सर्भिस उपलब्ध गराउन सकिन्छ।
प्रधानमन्त्री ओलीले सरकारलाई काम गर्न बाध्य बनाउनको लागि कुनै आन्दोलन गर्न नपर्ने पनि बताउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले अपेक्षाकृत रूपमा काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। सरकारले गठन गरेको राजनीतिक संयन्त्रले भनेको कुरा सरकारले टेर्ने नगरेको उहाँको आशय थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले राम्रो काम गरोस् भनेर सहयोग गरिरहे पनि भिड तातेर केही नहुँदो रहेछ, ताप्के पनि तात्नुपर्ने उल्लेख गर्नुभएको छ। एमाले कंग्रेस नेतृत्वको संयुक्त सरकारले चाहे जस्तो उपलब्धि दिन नसकेका कारण आफूले सधैँ प्रश्न गरिरहेको उहाँको भनाइ छ।
नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कंग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्दै होलान्?
महामन्त्री थापाले पूर्व राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा संवैधानिक राजा बन्न नसक्ने टिप्पणी गर्नुभयो। साथै उहाँले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुने भन्दै कोही पनि अलमलमा नपर्न आग्रह गर्नुभयो। भागबण्डा नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया लम्बिएको छ। कानून अनुसार बहालवाला गभर्नरको कार्यकाल सकिनु एक महिना अगावै नयाँ सिफारिस भइसक्नुपर्छ। तर गभर्नरको कार्यकाल सकिएर राष्ट्र बैंक इतिहासमै पहिलो पटक कायम मुकायमको भरमा चलिरहेको छ। यसले बलियो सरकारको कमजोर धरातल फेरि स्पष्ट पारेको छ। एक रिपोर्ट।
प्रमुख नियुक्तिमा दलको दबदबा तोड्दै बिचौलियाको चकचकी बढेको छ। अहिले अर्थ मन्त्रालय मातहतका नियुक्तिमा बिचौलियाको दुर्व्यसनी देखिँदा राष्ट्र बैंक पनि बिचौलियाको गोजीमा पुग्ने जोखिम बढेको छ। बिचौलियाकै चकचकी बढेपछि गभर्नर नियुक्ति प्रक्रिया लम्बिएको चर्चा छ। अहिले चर्चामा रहेको सबैजसो दावेदारलाई बोक्न स्वार्थ केन्द्र सक्रिय हुँदा गभर्नर सिफारिस समिति निकममा बनेको छ भने दलहरू पनि पैसाको खेलोफाडोमा रमाउँदा सिफारिस समितिका संयोजक अर्थमन्त्री विष्णु पौडेल हेरेको हेरै भएका छन्। गभर्नर महाप्रसाद अधिकारी 5 वर्षीय कार्यकाल सकाएर बिदा भएपछि राष्ट्र बैंक भने कायम मुकायम गभर्नर निलम ढुङ्गानाले चलाइरहेकी छिन्। गभर्नर बिदामा गएपछि कामुले राष्ट्र बैंक सम्हालेको इतिहासमै यो पहिलो घटना हो, जबकि 2/3 बहुमतको बलियो सरकारले एक नियुक्ति समेत समयमा गर्न सकेन। राष्ट्र बैंक ऐन 2058 को दफा 25 मा एक महिना अगावै गभर्नरको नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था छ, तर सरकार भने स्वार्थ समूहको दबावमा अझै केही दिन कामुकै भरमा चलाएर स्वार्थ सिद्ध गर्ने इतिहासकै कमजोर धरातलमा उभिएको छ। अर्कोतर्फ प्रधानमन्त्री, अर्थमन्त्री र कंग्रेस सभापति देउबा परिवार आफू निकटकालाई राष्ट्र बैंकको नेतृत्वमा ल्याउन कम्मर कसेर लागेका छन्।
यो गभर्नरको नियुक्तिमा पार्टी, दुईटा पार्टी, खास गरेर दुईटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन, सत्य होइन त्यो।
मालदार निकायको नियुक्तिमा कुरा नमिल्दा सरकार ढलेको सम्मका विगतका उदाहरण छन्। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा स्वार्थ नमिल्दा यसअघि कांग्रेस माओवादी र माओवादी एमाले नेतृत्वको सरकार ढलेका थिए। केही दिन अघि मात्र चन्द्र ढकालको स्वार्थ समूहका कारण नेप्सेको सीईओ नियुक्तिमै झेल भएको थियो। अहिले गभर्नरको नियुक्तिमा समेत 60 देखि 80 करोडसम्मको खेलोफाडो भइरहेका विषय छताछुल्ल भएका छन्। यही मौकामा एमाले नेप्सेको सीईओ र आइजिपी लिइसकेपछि कांग्रेसले गभर्नर पाउनुपर्ने दावी गरिरहेको छ। अर्कोतर्फ एमाले पनि त्यसै छाड्ने मनसायमा छैन। एमाले निकट भएकाले कामु गभर्नर निलमलाई नै अघि सार्नुपर्नेमा उसको मत छ। त्यसमा पनि निलम झापाकी हुन्। गृह जिल्लाकै व्यक्तिलाई गभर्नर बनाए आफू अनुकूलको काम गर्न सहज हुने तथा पहिलो महिला गभर्नर बनाएर नाम कमाउने योजनामा प्रधानमन्त्री ओली छन्। तर ओलीको यो योजनामा अर्थमन्त्री विष्णु पौडेल नै बाधक बनेका छन्। पौडेलले निलमको कार्यक्षमतामा प्रश्न उठाउँदै गभर्नर बनाउन नसकिने बताएपछि ओलीले उल्टै पौडेलको कार्यक्षमतामा प्रश्न उठाएको स्रोत बताउँछ। उनलाई नै गभर्नर बनाउन स्वार्थ समूह पनि लागेको छ। उनको साटो एमालेबाटै प्रकाश कुमार श्रेष्ठलाई गभर्नर बनाउन अर्को पक्ष र छुट्टै स्वार्थ समूह पनि सक्रिय छ। अर्कोतर्फ कांग्रेस गुणाकर भट्ट र रविन्द्र प्रताप पाण्डेको पक्षमा देखिएको छ। त्यसमध्ये पनि गुणाकर तुलनात्मक रूपमा अरूभन्दा अब्बल हुन्। त्यति मात्र नभई उनी देउबा आर्जो र गृहमन्त्री रमेश लेखकको गृह प्रदेशका भएकाले पनि उनलाई नै अघि सार्नुपर्ने लाइन कांग्रेसमा छ। गुणाकरले प्रकाश शरण महत अर्थमन्त्री हुँदा समेत उनको आर्थिक सल्लाहकार भएर काम गरेका छन्। कांग्रेसको सरकार भएका बेला समेत उनले थुप्रै लाभ लिइरहेका हुन्छन्। सुरुमा कांग्रेस रविन्द्र प्रतापलाई नै गभर्नर बनाउने लाइनमा थियो, तर उनको नाममा विवाद आएपछि अहिले उनले खेलो फाँडोको बाटो समातेको विषय बाहिरिएको छ, जसका कारण स्वार्थ समूहले पनि उनलाई बोकेका छन्। अर्कोतर्फ देउबाले गुणाकरका पक्षमा ग्रीन सिग्नल देखाएपछि एमाले डेपुटी गभर्नर भएको व्यक्ति गभर्नर बनाउनु पर्ने फन्डा झिकेको चर्चा छ, तर देउबाले यसलाई अस्वीकार गरेका छन्। स्वार्थ समूह हाबी नभए गुणाकर नै गभर्नर बन्नेमा कांग्रेस ढुक्क छ। स्वार्थ समूह सलबलाएको स्वयं कांग्रेसकै नेताले स्वीकार गरेका छन्।
हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो।
स्वार्थ समूहले पहिले अर्थबारे कुनै जानकारी नै नभएका पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीको पक्षमा लबिङ बढाएको थियो, तर अहिले उनलाई छोडेर रविन्द्रको पक्षमा लबिङ भइरहेको बुझिएको छ। राष्ट्र बैंकको गभर्नर नोटहरूमा हस्ताक्षर गर्न मात्र काम लाग्ने व्यक्ति होइनन्। देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा सुरक्षित रिकभर गर्ने गभर्नरको खोजी भइरहेको छ। तर बैंक तथा वित्तीय संस्थाको नियमन तथा कारबाही अधिकार रहेको राष्ट्र बैंकको जिम्मेवारी मौद्रिक नीति निर्माण गर्नु पनि हो, अरू थुप्रै नीति र नियमनको काम पनि हो। तर केन्द्रीय बैंकको गभर्नर नियुक्तिमा हुने करोडौंको चलखेल र त्यस्तो बाटोबाट आउने नेतृत्वले गर्ने निर्णयमा स्वार्थ समूहको प्रत्यक्ष दबाव रहने विषयलाई नकार्न सकिँदैन, जुन दुखद पक्ष हो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको बैठक भेटवार्ता र देशमा चलिरहेको चर्किएको व्यवस्था विरुद्धको आन्दोलनले नेपाल भारत सम्बन्ध चर्चामा छ। मुलुकको पछिल्लो राजनीति अवस्था र भारतको भूमिकाबारे अनेक टीका टिप्पणी भइरहँदा नेताहरूको राजनैतिक गतिविधि र अभिव्यक्तिले थप संशय बढाएको छ। एक रिपोर्ट।
राजाका पालामा भारत रिझाउनकै लागि नदी नाला बेचियो, नाफा नोक्सान नहेरी भारतलाई खुसी पार्न थुप्रै सन्धि सम्झौताहरू भए, व्यवस्था फेरियो, पात्रहरू फेरिए, तर दुर्भाग्य देशको हविगत भने उस्तै छ भन्दा फरक पर्दैन। ताजा उदाहरण अपर अरुण अर्थात् माथिल्लो अरुण भारतलाई सुम्पिन सरकारले गरेको तयारीलाई बुझ्न सकिन्छ। राष्ट्रवादको खोक्रो आडम्बरमा गणतन्त्रका नवराजाहरूले देशको अवस्था झन टिसलाग्दो बनाएको छ। राजनीतिक दल र तिनका नेताहरूले छिमेकी मुलुकहरूसँगको कूटनैतिक सम्बन्धलाई सत्तारोहण र शक्ति आर्जन गर्ने अस्त्रको रूपमा प्रयोग गर्दै आएका छन्। आफ्नो स्वार्थ सिद्ध गर्न आलो पालो छिमेकी रिझाउन दौडधुप नै गर्छन्। पछिल्लो समय देशमा सलबलाएको राजावादीहरूको आन्दोलनसँगै सत्तारूढ दल कांग्रेस एमाले र राजावादीबीच भारत रिझाउने प्रतिस्पर्धा नै चलिरहेको छ। सत्ताको प्रयोग गर्दै नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्ती गर्न सफल भएका ऊर्जा मन्त्री दीपक खड्काले 1063 मेगावाट क्षमताको अपर अरुण भारतलाई दिन लागेको खबर सार्वजनिक भएपछि चौतर्फी आलोचना सुरु भएको छ। अन्य तीनवटा परियोजना भारतलाई यसअघि नै दिइसकिएको छ। यसबाहेक परराष्ट्र मन्त्रालय कांग्रेसकै कब्जामा छ। तर सत्तारूढ दल कांग्रेस नेपाल भारत सम्बन्ध भन्दा भारत र कांग्रेस बीचको सम्बन्ध सुमधुर बनाउने कसरतमा लाग्दै आएको छ। भारत निकट मानिएकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले 8 महिनाको अवधिमा 3 पटक दिल्ली भ्रमण गरिसकेकी छिन्। उनका लागि दिल्ली पानी पँधेरो झैं भएको छ। हालै पूर्व राष्ट्रपति रामवरण यादव दिल्ली पुगेर नेपाल फर्किएका छन्। कांग्रेस नेताहरू दिल्ली जाने मात्र होइन, भारतीय नेताहरूलाई नेपालमा ल्याएर अन्तर्क्रिया गर्न समेत भएका छन्। प्रधानमन्त्री बन्ने दिनगिन्ती गरिरहेका कांग्रेस सभापति शेरबहादुर देउपा त भारतको बचाउमै उत्रिन थालेका छन्। नेपालमा छेडिएको व्यवस्था विरोधी आन्दोलनमा भारतलाई मुछिएपछि देउबाले त्यसको खण्डन नै गरेका छन्। भारत चुइक्क नबोल्दा सभापति देउबाले नेपालमा राज संस्था पुनर्स्थापनाका लागि भारतको भूमिका रहेको भन्ने कुरा हल्ला मात्र भएको स्पष्टीकरण नै दिए।
अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ यहाँ हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या हो भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन।
यता 2/3 बहुमत प्राप्त शक्तिशाली सत्ताको नेतृत्व सम्हालिरहेको सत्तारूढ दल नेकपा एमाले पछिल्लो समय भारत मामिलामा सतर्क देखिन्छ। भारत विरोधी नारा लगाएर राष्ट्रिय राजनीतिमा स्थापित भएका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय भारत फकाउन लागि परेका छन्।
केन्द्रीय कमिटी बैठकमा राजावादीको आन्दोलनमा दक्षिणको हात रहेको निष्कर्ष निकालेका एमाले र ओलीले हतार हतार विज्ञप्ति नै निकालेर खण्डन गर्न भए। विगतमा भारतलाई गाली गरेरै नथाक्ने प्रधानमन्त्री ओली यसपटक भारत मामिलामा नरम मात्र देखिएका छैनन् कि समकक्षी मोदीसँगको बैंककमा भएको साइडलाइन भेटलाई ठुलै उपलब्धिको रूपमा व्याख्या गरिरहेका छन्। ओली पछिल्लो समय भारतप्रति विष वमन गर्नुभन्दा रिझाउने रणनीतिमा प्रस्तुत भइरहेका छन्। यसलाई प्रधानमन्त्री ओलीले भू राजनैतिक सन्तुलनको रूपमा जिकिर गर्दै आएका छन्।
पेकिङको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, नेपालमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, म त काठमाडौँमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगेको छैन। हामी आफ्नै ठाउँमा छौँ, सबैसँग मित्रता छ।
2007 सालमा होस् या 2062-63 पछिको ठूलो राजनैतिक परिवर्तन नै किन नहोस्, यसका साथै सत्ता समीकरण फेरबदलमा समेत भारतको भूमिकालाई नकार्न सकिन्न। यही परिदृश्यमा व्यवस्था बदल्न कसिएका राजावादीहरू पनि कतै न कतै भारतकै भर परेका छन्। भारतकै उक्साहटमा पूर्व राजा र राजावादी स्वर बोलाएको विश्लेषण भइरहँदा गत फागुन 25 गतेको राजावादीको र्यालीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको ब्यानर फोटो देखिनुले थप शंकाको सुविधा दिएकै थियो। राज संस्थालाई एकैछिन भुलेर हिन्दू राज्यको मुद्दा मात्र अघि सार्ने हो भने पनि गत शुक्रबार प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीचको भेटमा मोदीले जय श्री राम लेखिएको गम्छा गलामा भेर्नुलाई पनि कूटनीतिक भाषामा मोदीको सन्देश बुझ्न कठिन छैन।
राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको पक्षमा रहेका राजनैतिक दल र स्वतन्त्र समूह नै दुई धार बनेर पालै पालो सडक सङ्घर्षमा उत्रिरहेका छन्। तिनकुने विध्वंसपछि हस्किएका राजावादीहरू एकातिर आन्दोलन चर्काउने तयारीमा छन् भने अर्कोतिर उनीहरूको निशाना प्रहरी प्रशासनमाथि अडेको देखिन्छ। यस्तो अवस्थामा शान्ति सुरक्षाको प्रत्याभूति दिने प्रमुख दायित्व बोकेको प्रहरी प्रशासन स्वयंको सुरक्षा शंकास्पद छ। एक रिपोर्ट।
पछिल्लो समय राजावादीहरूका साथै विभिन्न पक्ष दिनहुँ जसो सडक प्रदर्शनमा उत्रिँदा प्रहरी प्रशासन भने सुरक्षा चुनौतीको अग्नि परीक्षामा रहेको छ। तिनकुने घटनामा प्रहरीबाट भएको दमनलाई लिएर सर्वत्र आलोचना भइरहेको अवस्थामा दिनहुँ हुने प्रदर्शन नियन्त्रणमा संयमता अपनाउँदै शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रमुख दायित्वमा रहेको प्रहरीमाथि दबाव बढ्दै गइरहेको छ। तिनकुने विध्वंसमा शान्ति सुरक्षामा चुकेको प्रहरी प्रशासनमाथि तिनै राजावादी दलहरूले समेत गम्भीर प्रश्न उठाइरहेका छन्। फलत चैत्र 26 गते राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले बल्खुमा आयोजना गरेको खबरदारी सभामा भने प्रहरी सतर्क देखियो। यो कार्यक्रमलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा बनाइएको थियो। तिनकुने वितण्डाले बिच्किएका लिङ्गदेनले गणतन्त्रवादीलाई गाली गर्दा प्रहरी प्रशासनमाथि पनि तीखो प्रहार गरे। सुरक्षा निकायलाई राजनीतिकरण गरेको भन्दै गणतन्त्र पक्षधर दलहरूलाई गाली गर्दै आएका लिङ्गदेनले बल्खुबाट प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई त एमाले नै करार गर्न पछि परेनन्। आइजिपी थापा एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष भएको आरोप लगाउन भए।
अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा संघको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त।
प्रहरी प्रमुखमाथि लिङ्गदेनले देखाएको यो आक्रोशलाई तिनकुने घटना र आफ्नै दलका दुई नेताहरू वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउको असन्तुष्टिको रूपमा बुझ्न सकिन्छ। झुठा मुद्दामा आफ्ना नेता कार्यकर्ता थुनेको भन्दै लिङ्गदेन प्रहरीसँग रिसले चुर भएका छन्। माथिको दबावमा कसै गरी राजावादीहरूलाई दबाएरै अघि बढ्ने प्रहरीको हट र राजावादीहरू प्रहरीलाई नटेर्ने अवस्थामा देखिन्छ। अझ प्रहरी प्रशासनकै कमजोरीले तिनकुने घटना हिंसात्मक बनेको विश्लेषण र अश्रु ग्यास हानेका दृश्यलाई डिपफेक करार गर्नेदेखि म्याद गुज्रिएको टियर ग्यास नहानेको सम्मका सफेद झुट प्रहरी प्रमुखले नै बोलेपछि थप नाङ्गिएका छन्, जसले राजावादीहरूलाई भने थप बल मिलेको छ। त्यसैको बलमा फरार रहेका जनकमान्डर दुर्गा प्रसाई प्रहरीलाई जिस्काइरहेका छन् भने राजावादीहरू थप हौसिएका छन्। अबको आन्दोलन थप हिंसात्मक हुने धम्कीकै शैलीमा उनीहरू प्रस्तुत हुन थालेका छन्।
भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन।
आन्दोलनका नाममा राजावादीहरूले जुन अराजकता र समाजलाई आतंकित बनाउन खोजेका छन्, त्यसले प्रहरीमाथि रणनीतिक दबाव समेत परिरहेको छ। तर यो परिस्थिति निर्माण हुनुमा प्रहरी स्वयं पनि अछुतो छैन।
तिनकुने प्रकरणलाई प्रहरी बढी नै आलोचित छ। प्रहरीले अन्धाधुन्दा वर्षाएको गोलीका खोकाहरू प्रहरीलाई नै गलपासो बनेको छ। यसमा प्रहरी मात्र नभई राज्य समेत दोषी रहेको विश्लेषण भइरहेको छ।
जुनसुकै समस्यासँग पनि प्रहरी नै फ्रन्टमा आउनुपर्ने अवस्था छ। अन्य राज्यका निकायहरूलाई दिएका जिम्मेवारीहरू तत्तत् निकायले पुरा नगर्दा तिनीहरूको चाहिँ नि जिम्मेवारी पनि सम्बोधन गर्न प्रहरीले नै चाहिँ भूमिका खेल्नुपर्ने अवस्था छ।
सरकारको असन्तुष्टि विरुद्ध व्यवस्था बदल्न तम्सिएका राजावादीहरूसँगै अन्य पक्ष पनि यही बेला आन्दोलित बनेका छन्। एक साताभन्दा बढी समयदेखि देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूसँगै राजधानी काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। दिनहुँ उनीहरूले माइती घरदेखि नयाँ बानेश्वर क्षेत्रको सडक कब्जा गर्दै आएका छन्। यस्तै विभिन्न शिक्षण अस्पतालका आवासीय चिकित्सक, सहकारी तथा लघुवित्त पीडित, मिटर ब्याज पीडित लगायत विभिन्न क्षेत्रमा आबद्ध समूह तथा सङ्घ सङ्गठन आफ्ना माग पूरा गर्न सरकारलाई दबाब दिँदै सडक आन्दोलनमा छन्, जसले गर्दा पछिल्लो समय संघीय राजधानी काठमाडौँ आन्दोलनको केन्द्रबिन्दु बनेको छ। जताततै आन्दोलन र प्रदर्शनले प्रहरीमाथि भने सुरक्षा व्यवस्था कायम राख्न चुनौती थपिँदै गएको छ। प्रदर्शन उग्र बन्ने अवस्था आए बल प्रयोग गर्नुपर्ने हुन्छ। बल प्रयोग गर्दा आलोचना हुने डर नगरौँ, आफ्नै ज्यान खतरामा पर्ने भएकाले प्रहरी चौतर्फी दबावमा पर्दै आएको छ। यी सबै समूहलाई संयमित बनाएर समाजमा शान्ति सुरक्षा कायम गर्नुपर्ने दायित्व रहेको प्रहरी स्वयं सुरक्षा थ्रेटमा रहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र निर्वाचित हुनुभएको छ। मिश्र 5052 मतसहित निर्वाचित हुनुभएको हो। उहाँका प्रतिस्पर्धी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले 2621 मत प्राप्त गर्नुभएको छ। मिश्रले 2431 मतान्तरले श्रेष्ठलाई पराजित गर्नुभएको हो। नेपाल बार चुनावमा मिश्रको प्यानलबाट प्यानल 25मा 25 जना नै निर्वाचित भएका हुन्। बार अध्यक्षमा विजयी भएसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै नवनिर्वाचित अध्यक्ष मिश्रले जितसँगै जिम्मेवारी थपिएको र जिम्मेवारीसँगै गम्भीर बनेर अघि बढ्ने बताउनुभयो। स्वतन्त्र र स्वच्छ न्यायपालिकाको स्थापना, विकृतिविहीन न्यायपालिका, राम्रा न्यायकर्मी, भ्रष्टाचार मुक्त न्यायपालिका, संविधानको समयावधि अनुसारको संशोधनमा आफ्नो प्राथमिकता रहेको समेत उहाँले बताउनुभयो।
स्वच्छ न्यायपालिका, विकृतिविहीन न्यायपालिका, राम्रा न्यायकर्मीहरू, सेवक रूपमा काम गर्ने सम्पूर्ण राष्ट्र सेवकहरूको अपेक्षा, भ्रष्टाचार मुक्त न्यायपालिका, संविधानको समयबद्ध संशोधन, त्यस पछाडि हामीले गर्नुपर्ने कानुन व्यवसायलाई अध्ययन तालिमको व्यवस्था, लयर्स एकाडेमीको स्थापना, समुचित कानुनी शिक्षाको बन्दोबस्त, नेपाल बार एसोसिएसनमा महिला र युवा कानुन व्यवसायीहरूको मूल प्रवाहमा आउने क्रम सुरु गर्ने एवं नेपाल बारको समग्र कार्यप्रणाली परिवर्तन गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा बार एसोसिएसनको गरिमा बढाउने जस्ता कार्यक्रमहरू घोषणा।
नवनिर्वाचित अध्यक्ष मिश्रले आफूहरूका मात्रै प्रतिस्पर्धीहरूको घोषणापत्र पनि कार्यान्वयन गर्ने र सबैलाई समेटेर अघि बढ्ने बताउनुभयो। चैत 15 गते राजावादीको आन्दोलनले हिंसात्मक रूप लिँदा दुई निहत्था नागरिकको मृत्यु भएको 2 साता बितिसक्यो। राज्य पक्ष र आन्दोलनकारी पक्षले अपनत्व नलिए पनि मृतक परिवारलाई सहानुभूति भने जुटिरहेको छ। तर पनि मूल सहारा नै गुमाउँदा आगामी दिन कसरी चलाउने भन्ने चिन्ता परिवारमा छ। एक रिपोर्ट।
चैत 15 गते राजावादीहरूले गरेको आन्दोलनमा श्रम गरी खाने दुई नेपाली युवा अस्ताए। एक कर्मठ पत्रकार सुरेश रजक आफ्नो कर्म गर्दा गर्दै आगोमा जल्नु पर्यो भने अर्का सवारी चालक 29 वर्षीय सबिन महर्जन राज्यले चलाएको गोलीको शिकार बने, जुन गोलीको खरिदमा सबिनले तिरेको करकै केही हिस्सा पनि थियो। श्रम गरेर खानेहरूको मृत्युमा सारा देश रोइरहेको बेला उनीहरूको परिवारले घरको मूल खम्बा गुमाएका छन्। आफ्नो कर्मलाई नै धर्म बनाएका रजक र गाडी चलाएर 8 वर्षीय छोरी र श्रीमतीका साथै परिवारको सम्पूर्ण जिम्मेवारी एक्लै धानिरहेका महर्जनलाई गुमाउँदा उनीहरूको पारिवारिक स्थिति झन पीडादायी बनेको छ।
मेरो सिन्दुर पुछेको छ। मैले भर्खर 29 वर्षको हुनार श्रीमान गुमाएको छु। मेरो कमाइ अलि भाँडो भनेकै उहाँ हो, उहाँले कमाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, मैले खान्थेँ। बच्चा सानो छ, राज्यको लागि भनेर जानुभयो, मलाई थाहा पनि भएन, म हेर्छु भनेर जानुभएको थियो।
त्यसैले सोही पीडामाथि मलम लगाउन सहयोगी हातहरू पनि अघि सरेका छन्। राज्यको गृहमन्त्री स्तरीय बैठकबाट मृतकका परिवारलाई जनही 10-10 लाख दिने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन घरैमा पुगेर मृतकका परिवारलाई भेटेका छन्। काठमाडौँ महानगरपालिकाले पनि मृतकका परिवारलाई जनही 20-20 लाख रुपियाँ दिने तयारी थालेको छ। 5 लाखसम्मको रकम दिन महानगरपालिकाका प्रमुखको एकल निर्णय नै हुने भए पनि त्योभन्दा बढी रकमका लागि कार्यपालिकाको बैठकले निर्णय गर्नुपर्ने व्यवस्था छ। त्यसैले आगामी बैठकबाट अनुमोदन गराउनु पर्ने भए पनि महानगर प्रमुख बालेन र प्रवक्ता सकारात्मक भइसकेका छन्।
आज त्यहाँ दुईजना मान्छेहरू मृत्यु भएको अवस्था छ, राज्यले उसलाई घोषणा गर्न बाँकी छ। के काठमाडौँ महानगरपालिकाले अब तिनीहरूलाई राहत र उद्धारको लागि चाहिँ सहयोग नगर्ने? अबको बोर्डमा हामी भन्दैछौँ ती दुईजना शहीद होस् या मृतक होस्, उसको राहतको लागि अब हामी 20-20 लाख रुपियाँ हामी घोषणा गर्दैछौँ।
काठमाडौँ महानगर।
काठमाडौँ महानगरपालिका कार्यपालिकाबाट अब उहाँले राहत र उद्धारको लागि हामी 20-20 लाख रुपियाँ प्रस्ताव गर्छौँ। कसले रोक्छ हामी हेरौँ। सहयोग नगर्ने? मृत्यु त भएको हो नि, एउटा पत्रकार मृत्यु भएको छ, एउटा आम नागरिक मृत्यु भएको छ, दुईजनाको घरलाई नहेर्ने हामी?
स्थानीय र केन्द्र सरकारले मृतक परिवारलाई क्षतिपूर्ति स्वरूप रकमको घोषणा गरिरहँदा निजी क्षेत्र तथा व्यापारीहरूले पनि परिवारलाई सहयोगको घोषणा गरेका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले रजक र सबिनको परिवारलाई आर्थिक सहायता गरेका छन्। रजक परिवारलाई 5 लाख र सबिनको परिवारलाई 3 लाख गरी 8 लाख रुपियाँ आर्थिक सहयोग गरेका छन्। साथै भाटभटेनीले सबिनकी श्रीमतीलाई त रोजगारी समेत दिने जनाएको छ। यस्तै तीनकुनेमा भएको राजावादी आन्दोलनमा फरार कमान्डर दुर्गा प्रसाईले पनि पीडित परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। प्रहरीको फरार सूचीमा रहेका उनले एक भिडियो सन्देश मार्फत पीडित परिवार र बच्चाको भविष्यका लागि भन्दै जनही 5-5 लाख रुपियाँ दिने आश्वासन दिएका छन्।
उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुईटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको हो, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु।
नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले पनि पत्रकार रजकको परिवारलाई घरैमा गएर सान्त्वना दिएका छन्। नेता, जनप्रतिनिधि, सङ्घ सङ्गठनका मानिस, पार्टीका व्यक्तिहरू दिनहुँ जसो मृतक परिवारलाई सहानुभूति दिन घरैमा पुग्ने गरेका छन्। भोजमा चाँडै फर्किन्छु भनेर आफ्नो कर्ममा निस्किएका रजक र बिहानै बाइक लिएर ग्यारेज हिँडेका सबिन महर्जन भौतिक रूपमा कहिल्यै नफर्किने गरी बिदा भए। राजावादी आन्दोलनमा ज्यान गुमाए पनि पूर्व राजा ज्ञानेन्द्र शाहबाट भने अहिलेसम्म कुनै पनि आर्थिक सहायताको उद्घोष भएको छैन। न त राजावादी राप्रपाले नै मृतक परिवारलाई कुनै किसिमको लाभ हुने आश्वासन दिएको छ। यता राजसंस्था फर्काउने अभियानको सर्वोच्च कमान्डर बनेका जगमान गुरुङले दुईजनालाई शहीद बनाउँदै तिनकुनेमा तिनै शहीदको रगतले मुछिएको माटोको टीका लगाएर सरकारलाई दबाब दिने तयारीमा आफूहरू रहेको जनाएका छन्। मृतकका नाममा दीप प्रज्वलन जस्ता कार्यक्रम गरेर सहानुभूति व्यक्त गर्ने काम भए पनि आर्थिक सहयोग जुटाउने कार्यमा भने सङ्घ सङ्गठन कमजोर देखिएका छन्। घरको मूल खम्बा नै ढलेपछि परिवारलाई बाँच्ने आधार प्रदान गर्न सरकारसँगै सबैको दायित्व बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र मेयर बालेन्द्र शाहको स्वकीय सचिवालयप्रति आक्रोश व्यक्त गरेका छन्। चैत्र 21 गते महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यकक्षमा पस्न लाग्दा नगर प्रहरी प्रमुख पाण्डे र उनको कमान्डमा खटिएको प्रहरीबाट बाधा अवरोध भएको भन्दै कर्मचारीहरूले रोष प्रकट गरेका हुन्। यस्तै सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा कपोकल्पित खबर पठाउने गरेको भन्दै भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण र तथ्य बदनियतपूर्ण तरिकाले उचाल्ने काम गरेको भन्दै कर्मचारीहरू आक्रोशित भएका छन्। स्थानीय तह कर्मचारी युनियन महानगरका अध्यक्ष नरबहादुर साउदका अनुसार मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहको अभिव्यक्तिमाथि आपत्ति रहेको कर्मचारीको ठहर छ। 11 बुँदे मागसहित 5वटा कर्मचारी संघ संगठनहरूले संयुक्त वक्तव्य निकालेका छन्। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशको सेवा गर्न मन भए आफ्नो सबै सम्पत्ति जनतालाई दिन चुनौती दिनुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले देश पुनः शासन गर्ने मन भए दलीय राजनीति मार्फत चुनाव लड्न आग्रह समेत गर्नुभयो। नेपालमा राजतन्त्र दन्त्यकथा भइसकेको भन्दै कुरा गर्न र सुन्न मात्र रमाइलो लाग्ने उहाँको भनाइ छ। उहाँले आफ्नो सबै सम्पत्ति जनतालाई सुम्पिदिने आँट छ भन्ने प्रश्न समेत गर्नुभयो।
सम्पूर्ण पढाइ लेखाइ गरेका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, पूर्व राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस। त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। अघि भाइले भनेको ठिक हो, विद्यार्थीहरूले मन छैन आऊ राजनीतिमा के छ गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनाए होइन त। ती सबै राजाहरूले राजनीतिमा आएका छन्। आयो भने के छ, स्वागत छ राजनीतिमा आउन, के भयो? साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै पूर्व राजालाई जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने, साँच्चै नै जनताको माया छ भने उनले बचे खुचेको सम्पत्ति दिउँ त जनताको गरिदिएकोमा छ त, आँट छ। हामीले महाराज राजको नामको सम्पत्ति राष्ट्रियकरण गऱ्यौँ। मै हुँ त्यसको अध्यक्ष पनि क्याबिनेटबाट पनि।
वर्तमान व्यवस्था सञ्चालनमा भएका गल्तीहरू सच्याउँदै अगाडि बढ्नु आजको आवश्यकता भएको उहाँले बताउनुभयो।
अब पालो आर्थिक समाचारको। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर आगामी वर्ष 2082-83 को बजेट ल्याउने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा अर्थमन्त्री पौडेलले स्रोत व्यवस्थापन गर्दै त्यसको परिचालन सही रूपमा नगरे अब अप्ठ्यारोमा पर्ने खतरा रहेको बताउनु भएको हो। पौडेलका अनुसार संविधान निर्माणसँगै जनतामा समृद्धि र विकासको आकांक्षालाई पूरा गर्ने दिशामा सरकार अग्रसर हुनेछ।
र हामी विकास निर्माणमा पनि छौँ। विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक ढङ्गले नै सांसदहरूले चाहिँ त्यसका विधि निर्माण र विकास निर्माणका पक्षमा योगदान दिनुपर्ने चाहिँ मुख्यदेखि मान्यहरूको जिम्मेवारी हो भन्ने कुरामा चाहिँ स्पष्ट छु। तर यसो गरिरहँदाखेरि हामीले हाम्रा विद्यमान संवैधानिक कानुनी बन्दोबस्तहरूलाई समेत ख्याल गरेर चाहिँ वास्तवमा विकास निर्माणमा सांसदहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता छ। अर्थ मन्त्रालयले यस विषयमा पनि विमर्श गरिरहेको र एउटा सार्थक निष्कर्षमा पुग्ने प्रयास गरिरहेको एउटा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। र अहिले मैले सभाजीसँग यति नै कुरा राखेर।
अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले बजेटलाई यथार्थपरक बनाउन अर्थ मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले धेरै मन्त्रालयहरूले सिलिङ नपुगेको बताउने गरेको बताउँदै खर्चको स्थिति कमजोर भए पनि बजेट डिमान्ड उच्च रहेको बताउनुभयो।
दुइटै पाटो छ हजुर। यो वास्तवमा हामीले खर्च व्यवस्थापनमा अहिले खर्च हेऱ्यो भने करिब करिब अब 50%को हाराहारीमा छ यतिखेर होइन, तर डिमान्ड बजेटको माग चाहिँ जहिले पनि बढी नै छ। फेरि खर्चमा हाम्रो चाहिँ सुधार हुन सकेको अवस्था छैन, पुरै हामीले खर्च गर्ने अवस्था पनि छैन। एउटा मानसिकतै पनि कस्तो हो भने यतिको बनायो भने कम्तीमा यति यति पर्सेन्ट खर्च हो भने यतिसम्म धान्ला भनेर अलिकति एम्बिसियस लक्ष्य पनि राख्ने, खर्चका सीमाहरू पनि त्यसरी गर्ने भन्ने पनि हुँदो रहेछ। र केही केही हजुर म चाहिँ अब प्रदेशमा पनि आर्थिक मामिला मन्त्रालय 1.5 वर्ष जति चलाएर आएँ हजुर कोशीमा।
त्यहाँ हेर्दाखेरि चाहिँ अब केही कुराहरू चाहिँ रकमान्तर गर्ने पछिका लागि पनि हाम्रो प्र्याक्टिस त्यस्तो रहेछ।
उहाँले रकमान्तर गर्नका लागि पनि पहिल्यै ठूलो बजेट माग गर्ने प्रविधि रहेको बताउनुभयो। त्यस्तै अन्य सदस्यहरूले आगामी वर्षको बजेटलाई कार्यान्वयनमुखी बनाउन आग्रह गरेका थिए। नेपाली बजारमा सुनको मूल्यमा भारी वृद्धि भएको छ। अघिल्लो दिन तोलामा 2000ले बढेको सुन आज एकै दिन 5700 रुपैयाँले बढेको छ। आज सुन 1,81,100 रुपैयाँमा कारोबार भएको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। यसअघि गत शुक्रबार 1,80,300 रुपैयाँमा उच्चतम रेकर्ड भएको थियो। त्यस्तै चाँदी 65 रुपैयाँले बढेको छ। अघिल्लो दिन 1835 रुपैयाँ रहेकोमा आज 1900 रुपैयाँ कायम भएको छ। अब पालो खेलकुद समाचारको। चार देशीय टी20 सिरिजमा नेपालले दोस्रो जित दर्ता गरेको छ। हङकङको मङकोक स्थित मिसन ग्राउन्डमा रोडमा भएको सिरिजको दोस्रो खेलमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको हो। 186 रनको लक्ष्य नेपालले 18.3 ओभरमा पूरा गरेको हो। नेपालका लागि ओपनर कुशल भुर्तेल र आसिफ शेखले शानदार सुरुवात गरेका थिए। दुवैले अर्धशतक पूरा गरे। भुर्तेलले 81 रन र शेखले 53 रनको योगदान दिएका हुन्। यसअघि कुवेतका लागि ओपनर ट्रिन्टो एन्टोले सर्वाधिक 41 र मेट बहोसरले 35 रन बनाएका थिए। नेपालले यसअघि पहिलो खेलमा कतारलाई 8 विकेटले पराजित गरेको थियो। नेपालले अन्तिम खेल चैत 30 गते हङकङसँग खेल्नेछ। त्यसपछि चैत 31 गते फाइनल खेल हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लामो समयपछिको वर्षा र हावाहुरीले देशका विभिन्न स्थानमा क्षति। चट्याङ लागेर 5 जनाको मृत्यु। चैते बाढीले उदयपुरमा पक्की पुल भाँचियो। अवरुद्ध 13 सडकमध्ये 7वटा खुल्यो।
सडकमा चर्किएको आन्दोलनप्रति प्रधानमन्त्रीले अनुदान, सरकारलाई बाध्य बनाउन कुनै प्रदर्शन गरिरहनु नपर्ने जिकिर, संयन्त्रको सुझाव सरकारले नसुनेको गगन थापाको आरोप।
नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्ता गठबन्धनको क्लिन चिट। अध्यक्षमा वरिष्ठ अधिवक्ता मिश्र भारी मतान्तरले विजयी। स्वतन्त्र र स्वच्छ न्यायपालिका स्थापनामा काम गर्ने प्रतिबद्धता।
भन्सार शुल्कमा ट्रम्प पछि हटेपछि इयुले रोक्यो आफ्नो कदम, 90 दिनका लागि 10% मात्रै कर लगाउने। भन्सार शुल्क वृद्धिले चीन र अमेरिका बीच चर्कियो व्यापार युद्ध।
र हङकङमा जारी चार देशीय टी20 सिरिजमा नेपालको दोस्रो जित। कुवेत 6 विकेटले पराजित। ओपनर कुशल भुर्तेल र आसिफ शेखको शानदार साझेदारी, उपाधि जित्ने लक्ष्य। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।